रोजन चाहिँ जानुलाई रेडी, उसको ओके टोके झोलामा खाताहरू बोकेर
Mommy.
लो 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 भन्नु।
हिँडेर। गुड मर्निङ सेवा, high गरिदिनु न।
Tujan, Shiva, Mihai, Hi, Udo,
हामी उठ्यौँ नि बिहानभरि पानी परेर त।
Mom,
हेर त एकदम दामी तल घुम्दो रहेछ।
ल साथीहरू, हिजोसम्म चाहिँ एकदम धेरै हुस्सु थियो होइन, आज चाहिँ रातभरि पानी परेर काम पनि टललल आइरहेको छ।
चाबी आउँदैछ।
अनि रोजन पनि जानुलाई रेडी हुँदैछ।
अझै फट्टा काट्नु परेछ नि त। पल्लो कि काट्नु कि नजिकै त्यसको फट्टा ठुलो छ पल्लो।
अब के गर्नु साथीहरू, के गर्नु के गर्नु?
यसको बोक्रा पनि नानीले हो भोलि खाएको।
हजुर, ओ अर्को लाउनु नि जुत्ता त हो,
किन त्यसलाई आउँदा चाहिँ के हुन्छ?
त्यो लाउनु हुँदैन। नो, रोजनले चाहिँ खालि जुत्ता गनाउँछ र खुट्टा गनाउँछ र औषधि लगाएर मात्रै जुत्ता लाउँछ।
तर्साएरै ह अरे आँखामा तर्साएन।
रोजन अघि बिहानै तर्स्यो।
रोज सम्झिँदैछु कि त्यहाँ त्यतिले पुगेन भने कताको काट्ने होला भनेर हेर्दै तवाई अरे
अब रोजन चाहिँ काममा जानु लागेको साथीहरू।
काममा हिँड्नु लागेको अब।
ल रोजन चाहिँ काममा हिँडेको। ए तपाईँ के अरे, तपाईँ म्यानेजर अरे के के अरे भन्नै आउँदैन।
प्रोडक्सन
ए ए
प्रोडक्सन भन्नु त प्रोडक्सन
प्रदर्शन आउँदैन कि भन्ने, आउँदैन कि नआएर अस्तितिर मैले भिडियोमा नभनेको क्या,
प्रदर्शन प्रोडक्सन प्रोडक्सन भन न प्रोडक्सन प्रडक्ट प्रडक्ट।
प्रदेश प्रदर्शन आउँदैन कि जानु। ल ल ल ल साथीहरू, रोजन चाहिँ गइसक्नुभयो। रोजन चाहिँ के अरे प्रदर्शन कि प्रदर्शन अस्तितिर मलाई भन्नै नआएर मैले तपाईँहरूलाई नभनेको के साथीहरू, अहिले पनि मलाई भन्नै आउँदैन, अलिक जिब्रो घुम्दैन के मेरो। म पहिला 6 वर्षमा बोलेको अरे, 7 वर्षमा बोलेको अरे, त्यही भएर पनि अलिक मेरो जिब्रो कुनै कुनै कुरामा घुम्दैन कि, त्यही भएर ठाडो भाषा चाहिँ बोल्छु नै म। अनि एक कुरा त म सम्पाङ धेरै बोल्थेँ नि त उता, हामी चाहिँ उता माइतपट्टि नछिरिङ राई, तर पनि नछिरिङको भाषा अर्कै हुन्छ अरे, तर हामी चाहिँ सम्पाङ्गे भाषा बोल्छौँ क्या। सम्पाङ भाषा बोल्ने हुनाले जिब्रो चाहिँ सम्पाङपट्टि नै धेरै घुम्छ, त्यही भएर अलिक बोल्नु चाहिँ नआएको कि साथीहरू। यहाँ आउनु। ल साथीहरू, अब चाहिँ पानी हिजो रातभरि पऱ्यो नि त होइन, अघि पनि भनिहालेँ पानी पऱ्यो भनेर। तर यता चाहिँ मैले मकै छरिसकेको अस्ति कति दिन भयो, आज कति दिन हामी चाहिँ गयौँ बारीलाई हिँड त सानो। कता रहेछ, कता रहेछ तिम्रो यसको गाउँमा त तल घरमै छ कि अस्तितिर पुऱ्याएको घरमा। साथीहरू गलेर यहीँ घाँटी नै सुक्यो म। अब चाहिँ म घर जान्छु, यो चाहिँ पराईतिर खुन्छु। घरमा सोरसार पनि नगरी छ, सुँगुर चारोहरू पनि नदिएछ नि त। घाम लागिरहेको छ अझ त मजाले। पर कुद्दैछ रिदम पनि, उसको मुङ्ग्रो छ बोकेर। ल साथीहरू, अब म चाहिँ सोरसार गरेर जुठो भाँडाहरू गर्नु पऱ्यो। कस्तो चिसो पानी खानु मन लाग्यो, फेरि खाइमा पनि घाँटी दुख्छ र। मौसम त आज त वाउ भइरहेको छ नि, वाउ भइरहेको छ। ल साथीहरू, म चाहिँ सोरसार गरिसकेँ, अब म जुठो भाँडा गर्छु। रिदम चाहिँ सुत्नु पसिसक्यो। ल साथीहरू, म चाहिँ जुठो भाँडाहरू पनि गरिसकेँ। अनि रिदम चाहिँ पर सुत्नु पसेको थियो, के गर्दैछ म बोलाउनु पऱ्यो त्यसलाई, कि चकचक गर्दैछ। म रिदम, रिदम, रिदम। ल साथीहरू, रिदम चाहिँ निधाए जस्तै छ, बोलाउँदा पनि बोल्दै छैन। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर भएन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छ। आजको लागि बाई बाई।